Hello everyone, welcome back to my new video. हेर्न सक्नुहुन्छ आमा के गर्दै हुनुहुन्छ, नानीहरूलाई हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ सामान रेडी हुँदैछ अनि यहाँ चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। यहाँ आन्टी रातभरि काम गरेको गरे, 1 बजीदेखि काम गर्नुभएको, कति धेरै रोटी बनाइसक्नुभयो।
रोटी पाक्दैछ।
अब उता हेरौँ है गाइज के हुँदैछ उता।
मेरो मिठो
चाहिँ यहाँ कराईमा के पाक्दैछ त, आलु पाक्दैछ।
मिठो
हेर्न सक्नुहुन्छ सबै तपाईँलाई देखिसक्यो, टेन्सन सबै देखाएको छ।
भिडियो होइन, भिडियो हाल्न आँटेको, भिडियो हाल्छु क्या म भने।
आमा आउँदै हुनुहुन्छ, आमाले मलाई हेराउ, मलाई हेराइदेऊ, म हिँडेको हेरौ है त भन्दै हुनुहुन्छ।
अनि आमा हुनुहुन्छ, यहाँ आलु पाक्दैछ, यहाँनिर आलु सिझिरहनु भएको छ, यहाँ तेल भरे पुरीको लागि होला।
अनि म चाहिँ आमाले हेराउँदै हुनुहुन्छ यहाँ के पाक्दैछ, आलु पाक्दैछ गाइज। अनि अर्को भाँडामा चाहिँ पुरी पकाउनको लागि तयारी। अनि अब अरू त केही छैन गाइज, यति नै छ।
अनि
यहाँ चाहिँ पिठो छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ सब्जी कटाइ हुँदैछ गाइज, सब्जीहरू कटाइ हुँदैछ, के के कटाइ हुँदैछ, आलु प्याजहरू लसुन अनि के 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 गर्दै हुनुहुन्छ यहाँ दिदी, आन्टी, दिदी, बहिनी मिलेर। अनि हेर्न सक्नुहुन्छ यहाँ भान्जा भान्जै भान्जा दुइटा। अनि यहाँ चाहिँ आमा रोटी काउन्ट गर्दै हुनुहुन्छ गाइज।
आमाले वर्ष दिनको काम आज सकिसक्यो, आज पूजा हो, आज अन्तिम।
बिच बिचमा यस्तै ग्याप ग्याप भइरहेको छ। अन्त यहाँ हेराउँदैछु म आमाले रोटी हालेको।
हिजो थियो वर्ष दिन, अनि आज पूजा।
अनि यहाँ भन्दै हुनुहुन्छ के के
हिजो पनि बनाएको छ, अब एकै ठाउँमा जोडेर बनाउँछु क्या लामो भिडियो।
हेर्न सक्नुहुन्छ। यहाँ आन्टी त गरेर भटक्कै हुनुभएको छ।
बिचरा यत्रो भाँडोको सकिसक्नु भयो, अब अझै आधी बाँकी छ।
रातदेखि 1 बजीदेखि नै गर्नुभएको यो काम अहिलेसम्म सकिरहेको गाइज। हेर्न सक्नुहुन्छ यस्तो गर्न धेरै नै मिहिनेत लाग्छ, किनकि यहाँ हेर्न सक्नुहुन्छ।
तपाईँको त झन् कामै काम हुन्छ, यता र उता कुद्नुपर्छ।
अनि गाइज यहाँ टमाटरको अचार बनाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ उयो पकाउँदै हुनुहुन्छ, अनि कोपी।
तेलपत्ता टमाटर।
अनि हेर्न सक्नुहुन्छ यहाँ फेरि त्यही काम चल्दैछ कन्टिन्यू। काम सकेपछि आफूले काम गर्नु पर्दैन भनेर क्या छिटो छिटो गर्नुहुन्छ नि त, यतातिर मिलेर काम गर्दा छिटो सकिन्छ भन्ने हो। अनि उहाँ अङ्कलहरूले पकाउँदै हुनुहुन्छ अघि देखाएको ठाउँमा।
खाना खान्छु चाहिँ भान्जा।
यहाँ भान्जाहरू खेल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ पूजा हुँदैछ गाइस। यहाँ चाहिँ दाजु हुनुहुन्छ, भेनाजु, दुइटै भेनाजुहरू मिलेर यहाँ पूजा गर्नुपर्छ, किनकि घर शुद्ध बनाउनु पर्छ गाइस। अनि शुद्ध बनाएर टक्कसँगले राम्रो बनाएर शुद्ध गरेपछि अनि रातो अक्षता चल्छ। अनि यहाँ चाहिँ यहाँ लाखबत्तीको लागि तयार हुँदैछ गाइस। मेरो चाहिँ बिच बिचमा अलिअलि मात्रै बनाएको छु। यही दिदीकोमा चाहिँ घर पूजा सम्पन्न गर्ने आँटेको आज चाहिँ। अनि त्यस भएर यहाँ सबैजना आउनुभएको छ, हेर्न सक्नुहुन्छ।
थियो।
यहाँ सबैजना भेला हुनुभएको छ। अनि यहाँ हामी लाखबत्तीको लागि सबैजना रेडी हुनु भइसक्यो, किनकि पूजा सम्पन्न भएर यहाँ लाखबत्ती बालेर बाल्नलाई रेडी भएर बस्नुभएको छ गाइज। अनि सबैजना भेला हुनुपर्छ नि त यहाँ त। पहिले जो जो उयो गर्नुभएको थियो, अनि चेलीबेटी, बुहारी खाल, अनि जो जसले यो फाँस लिनुभएको छ, व्रत लिनुभएको छ, त्यसले पनि गर्न मिल्छ, किनभने लाखबत्ती त हो, मूल घरले मात्रै नगर्नु, मूल घरमा मात्रै गर्नुपर्छ भन्ने छैन, सबै मिलेर गर्दा हुन्छ। रमाइलो भयो गाइज पूजामा चाहिँ, किनभने त्यति साह्रो भिडियो बनाइनँ, अलिअलि मात्रै बनाएँ, किनकि मोबाइलै चार्ज भएन नि त, कस्तो गाह्रो भएको थियो। अनि अलिअलि मात्रै बनाएँ गाइज, धेरै बनाइनँ, पुरै बनाउनु सकिनँ, त्यसको लागि क्षमा पाऊँ होइन। किनभने हेर्न सक्नुहुन्छ अब यहाँ मैले अघि लाखबत्ती देखाएको थिएँ कि उयो गरेको, त्यहाँमा अब दियो बाल्नुपर्छ। अनि 1 लाख कति पुऱ्याउनु पर्छ क्या, यहाँनिर चाहिँ आफआफ्नो बनाएर ल्याउनुपर्छ, बाहिरकोले हुँदैन, किनकि आफूले गर्ने हो नि त। त्यही भएर सबैजना बसेर यहाँ हात जोड्दै हुनुहुन्छ र पूजापाठ पूजाहरू गर्दै हुनुहुन्छ मन शान्त भएर, किनकि आजको दिन चाहिँ धेरै हावा चलेर ढिलो ढिलो गर्नुभयो, किनकि नत्र छिटो हुन्थ्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले के गर्दै हुन्छ, हेर्न सक्नुहुन्छ बातीलाई आगो लगाइदिँदै हुनुहुन्छ। अब कस्तो मजाले भयङ्कर आगो हावा चलिरहेको छ, कसरी के गर्नु भनेर बिस्तारै बिस्तारै गरेर यहाँ सबैजनाले आगो बिस्तारै बिस्तारै बात्तीलाई आगोमा बात्ती आगोमा लाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ सबैजनाले। अब यति नै अलिअलि गर्दा गर्दै पूर्ण सम्पन्न भयो आजदेखि चाहिँ। त्यसपछि पाती चढाउनेतिर लाग्नुहुन्छ सबैजना, किनकि आरती गरेर पाती साती चढाएर अनि अब टिका टालो लाउनुहुन्छ नि त। किनकि यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो बनाउने म चाहिँ होइन गाइज, त्यहाँ एउटा बहिनी थियो नि, त्यो बहिनीलाई बनाउन लगाएको, गाह्रो छ टिकटक भिडियो बनाउन, हेर्न सक्नुहुन्छ। अब कीर्तन गर्नुहुन्छ यहाँनिर चाहिँ, आरती भन्दै पूजा गर्दै आफ्नो मनबाट यो गर्दै होइन, खुसीले उयो गरेर सम्पन्न गर्दै हुनुहुन्छ होइन। लाखबाती बालेर सबैजनाले खुसी भएर अबदेखि आजदेखि हाम्रो टिका खोलियो भनेर गर्दै हुनुहुन्छ, किनकि एक वर्षसम्म टिका लाउनु हुन्न थियो, रातो अक्षता छलाउनु हुँदैन थियो नि त। त्यही भएर गाइज हाम्रो चाहिँ अब यो परम्परा छ है। तपाईँहरूकोमा कस्तो कस्तो छ अनि यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ आगो भनभनी बलेको छ। अब यहाँ सबैजनाले आरती गाउँदै गर्दै जानुहुन्छ। अनि यहाँ सबैजना घुम्नुहुन्छ, फन घुमेर घुमेर उयो गर्नुहुन्छ। अनि पूजा गरिसकेर सम्पन्न गरेर अनि फुलपाती आरती गरेर अनि चाहिँ भित्र पस्नुहुन्छ। अनि भित्र पसेर अनि फुलपाती चढाउनु पर्छ नि त। हाम्रो त नियम धेरै लामो छ गाइज। अनि हाम्रो त नेपाली फुड भनेको हाम्रो कल्चरमा उयो हुनुपर्ने सेलरोटी हो नि त गाइज। सेलरोटी हाम्रो नेपाली खाजा हो। अनि हाम्रो जेमा पनि चढ्न, प्रसादमा पनि चढ्नको लागि सेलरोटी नै चाहिन्छ गाइज। हेर्न सक्नुहुन्छ सबैजनाले राम्रोसँगले मनदेखि नै पूजा गरेर आफ्नो घरलाई शुद्ध बनाउनु भएको छ। अब यस्तै छ गाइज, यो भिडियो बनाउने मान्छेले के गरेर बनाइदिनु भएको छ त्यसको लागि क्षमा पाउँछु, किनकि मैले राम्रोसँग बनाइदिनु है गाइज भनेर भनेको थिएँ। ए बिस्तारी बिस्तारी हिँडेको मात्रै बनाइरहेछ, किनकि मलाई यस्तो यस्तो बिस्तारी हिँडेको चाहिँ मलाई बनाउन मन लाग्दैन नि त। अब आफूले बोले जस्तो हुँदैन, त्यहाँ मान्छे हिँडेको छ कि छैन भन्ने थाहा हुँदैन। अनि हिँड्न सक्नुहुन्छ। अब आगो दङ पनि बलिरहेको थियो, आज त लास्टै हावा हुन्डरी आएर लाखबत्ती बाल्न दिनै पाएको हुनुभएको थिएन। अनि बल्ल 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 अब जति राख्यो त्यति ढिलो हुने भनेर सबैजनाले अनि अब टाइम लाग्छ नि त, फेरि राख्यो भने भ्याउँदैन। त्यही भएर ठ्याक्क टाइममा छिटै गर्नुभयो हावा हुन्डरी। त्यसपछि चाहिँ जाम सबैले उयो गरिसकेपछि चाहिँ हावा हुन्डरी चाहिँ हल्का रोकियो। अनि त्यसपछि अनि आफूले पूजा सम्पन्न गरेपछि चाहिँ सबैजना आफआफ्नो ठाउँमा अब आफ्नो आफ्नो के के गर्नुपर्ने गर्नुहुन्छ नि त होइन। हाम्रो त धेरै नियम कडा नियम छ हौ, लामो छ, किनकि यसमा हामीले धेरै कुराहरूलाई उयो गर्नुपर्छ। अनि त्यही भएर गाइज यस्तै छ है गाइज। हेर्नु त यो कस्तो स्लो मोसनमा बनाइदिएको रहेछन् बहिनीले। म त कस्तो बहिनीले बनाइदिएको हो नि त, मैले राम्रो बनाइदेऊ है भनेको त कस्तो स्लो मोसनमा बनाइदिनु कि क्या। अनि अघि ग्यालरीमा त राम्रै देखिरहेको थियो, फेरि यसमा कस्तो बन्यो क्या। के गर्नु गाइज, कहिलेकाहीँ यस्तै हुन्छ। अब आफू क्यामेराम्यान भएन भने अरूले लगायो भने यस्तै हुँदो रहेछ होइन। त्यहाँ सबैजना मजा हाँस्दै हुनुहुन्छ, मजाक गर्दै हुनुहुन्छ।
ल फाइनली हाम्रो पूजा पनि सक्यो गाइज। आज अब घर फर्किँदैछौँ। अनि हामी चाहिँ अब यता आयौँ। अब मम्मीहरू कतिखेर आउनु, आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ थाहा छैन। यहाँ हेर्न सक्नुहुन्छ पछाडि ठुलो मम्मी हुनुहुन्छ, देखि आउँदै हुनुहुन्छ, अगाडि माता हुनुहुन्छ गाइज। देखो न गाइज, हाम्रो हावातालमा हिँड्दैछौँ गुटु गुटु कुद्दै। अनि ल अब गाइज यति नै है। अब हामी धेरै लामो लङकट बनाउँदिनँ, छोटो छोटो बनाउँदै भ्लग हाल्छु। त्यही भएर गाइज सबैजनाले माया लाइक सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी नाली आली न आली भएर हिँडिरहेको छौँ होइन, छिटो हुन्छ भनेर। अनि छिटो पनि भइरहेछ, घुम्नुपर्छ भनेर। अनि हामी हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। देखो न गाइज, देखो न।